काठमाडौँको फोहोरहरू ल्याउने ठाउँ चाहिँ यहीँ हो। जिन्दगीमा फर्स्ट टाइम कोदो टिप्न आएको, टिप्नै नआएर थच्च बसिरहेको छु हौ गाइज म त। हेलो हेलो लासो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ गोरी तामाङ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ म मामा घर जान लागिरहेको छौँ। कति वर्षपछि आज म मामा घर जाँदैछु। सो साथीहरू, अब चाहिँ म गाडी चढ्न जान लागिरहेको छौँ। रुमबाट भर्खरै निस्क्यौँ। गाडी पनि जाने हो कि नजाने हो साथीहरू, मलाई रोक्छ कि रोक्दैन अब हेरौँ। गाइज, मलाई गाडीले लाँदैन जस्तो छ आज। सो उतापट्टि जाने चाहिँ बसहरू आउँदैन, त्यही भएर म चाहिँ आज फोहोरको गाडीमा जानुपर्ने हुन्छ। कुन चाहिँ गाडी रोक्ने रहेछ गाइज हेरौँ। अब घन्टा जति कुरियौँ यो बाटोमा गाइज, गाडीको नाम निशाना छैन। अब कसरी जानु म, आउँदै आएन, एक घन्टा कुरिसक्यौँ। फाइनली गाइज म चाहिँ कागती गाउँमा आइपुग्यौँ। सो म आउने गाडी चाहिँ के देखाउँ, यही हो।
क्या बढ़िया था गुरु।
फोहोरको गाडीहरू मात्र आउँछ यता मेरो मामा घर साइडमा चाहिँ। सो गाडीहरू आउँदैन, त्यही भएर म चाहिँ फोहोरको गाडीमा आउनु परेको, नत्र त मामाको गाडी नि आज आएन रहेछ, त्यही भएर नि हो। अनि अब हामी जाँदैछौँ, यहाँबाट लाग्छ होला हामीलाई 15 मिनट जति। सो अब हामी हिँड्छौँ।
भाइरल हो तपाईँ पनि युट्युबमा?
भाइरल हो नि। गाडी चाहिँ डम्पिङ साइडमा सम्म मात्र आउने रहेछ। सो अब चाहिँ यहाँबाट म एक्लै हिँडेर जानुपर्ने हो। कहाँ हो कहाँ हो अब यहाँबाट उता पारी होला नि। अब म जाँदैछु गाडीबाट झरेर। क्या बबाल देखिने रहेछ भ्यू चाहिँ। सो साथीहरू, म चाहिँ पारी त्यो खोल्साबाट हिँडेर आएको, यता आइपुग्यौँ। अझै लाग्छ होला 15-20 मिनट जति। यत्रो बाटो हिँडेर जानुपर्ने, गाडी आएन यतासम्म, नत्र त हिँडेर जानु पर्दैन थियो। म यहीँ तलसम्म आउँथेँ, वहाँबाट हिँडेर आउनु पर्यो। गाडी गाडी डर पनि लागिरहेछ। ए रोड निस्केछ, my God, म त रोड निस्किँदैन जस्तो लागिरहेको थियो, रोड पनि यहीँ माथि निस्केछ। अब म कति कति वर्षपछि आयौँ, त्यही भएर अलिअलि कस्तो कस्तो लाग्यो बाटो नि। अबै कता हो फेरि, यहाँ तल नि रोड रहेछ, माथि छ कि छैन। लास्टै गाह्रो बिजोग भयो मेरो आज। बाटो फेरि यस्तो। यस्तो बवाल छ नि फेरि भ्यू चाहिँ हेर्नको लागि चाहिँ कस्तो बोल्नै नसक्नेसम्म भएँ। यहाँ रोड भेट्यो भने एकछिन बस्नु पर्यो, हावा खानु पर्यो। ल फाइनल्ली रोड भेटिएँ मैले। रोड त पुरै पुरेको रहेछ पहिरोले, अनि रोडै देखेन हौ मैले, त्यही भएर। ल हेलो हेलो लासो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ गोरी तामाङ युट्युब च्यानलमा। सो साथीहरू, म चाहिँ ठुलो मम्मीको घर आइपुगेँ। अब हामी फेरि तल तल चाहिँ दिदीको घर छ, हामी दिदीको घर जाँदैछौँ। आजको काम भनेको कता कता डुल्ने, अनि त्यसपछि काठमाडौँ फर्किन भ्याउँछ कि भ्याउँदैन आज। कोदो टिप्ने भन्दै हुनुहुन्छ, अब भ्यायो भने फर्किन्छु, भ्याएन भने चाहिँ कोदो टिपेको नै देखाउँछु साथीहरू। भन्दा अगाडि चाहिँ हामी यता माथि बाख्रा सार्न आएको थियौँ। सो काठमाडौँको फोहोरहरू ल्याउने ठाउँ चाहिँ यहीँ हो। अनि मेरो मामा घर यतै, मेरो ठुलो मम्मीको घर यता, अनि हामी यता। हामी बाख्रा सारेर सक्यौँ, अब फेरि तल दिदीको घर जाने हो। यता बाख्रा। बिचरा भोक लागेर आमाले खानै नदिने, यिनीहरू भोक लागेर।
परल चाहिँ यो
म त आइपुगेँ त नि।
परल चाहिँ
दिदी।
तुतारी।
कस्तो राम्रो राम्रो। अब हामी लाग्यौँ उता। रमाइलो देशै रमाइलो। दिदीको घरमा आएर अम्बा नि खाइयो साथीहरू। अम्बा नि कति धेरै रहेछ। अब यो अम्बालाई टिपेर अहिले लगेर जान्छु म माथि। कस्तो मिठो। यति अम्बा टिपेँ मैले चाहिँ गाइस। अम्बा चाहिँ फेरि एकदम सही सही छ, टिप्नै सकेन, बोट मात्रै यस्तो रहेछ। वहाँभित्र जाँदाखेरि त अम्बा कति धेरै रहेछ, तर भयो नि टिप्नै नसकिने रहेछ। अब हामी यहाँबाट माथि जान्छौँ ठुलो मम्मीकोमा एकछिनमा। अझै त्यहाँ मिटिङहरू सकेको छैन। के हो त्यो चरा उडिरहेको रहेछ, कस्तो खास्रा खुस्रो गरेको डर पो लाग्यो। अब हामी माथि जान्छौँ। फाइनली सक्यो अम्बा टिपेर नि। यति अम्बा टिपेँ मैले चाहिँ गाइस। अम्बा चाहिँ फेरि एकदम सही सही छ, टिप्नै सकेन, बोट मात्रै यस्तो रहेछ। वहाँभित्र जाँदाखेरि त अम्बा कति धेरै रहेछ, तर भयो नि टिप्नै नसकिने रहेछ। अब हामी यहाँबाट माथि जान्छौँ ठुलो मम्मीकोमा एकछिनमा। अझै त्यहाँ मिटिङहरू सकेको छैन। के हो त्यो चरा उडिरहेको रहेछ, कस्तो खास्रा खुस्रो गरेको डर पो लाग्यो। अब हामी माथि जान्छौँ। फाइनली सक्यो अम्बा टिपेर नि। देखेर डनलाई डन। कस्तो रिसाएको, जिस्काउन नि नमिल्ने हौ। दिदी खाना बनाउँदै हुनुहुन्छ। गाइस हामी अब खाना खाएर फर्कियौँ। अब हामी कोदो टिप्न लागियो। कोदो टिप्न लागियो। जिन्दगीमा फर्स्ट टाइम कोदो टिप्न आएको, टिप्नै नआएर थच्च बसिरहेको छु हौ गाइस म त। कसरी टिप्ने हो, टुप्पो टुप्पो मात्र टिप्ने रे। अब के हो, यति बाँकी छ। आज यो सकाएर काठमाडौँ जाने हो म बेलुकातिर। कहिले सकिने हो? सकिन त सकिन्छ, अब धेरै टाइम लाग्दैन।
यहाँबाट यति मात्रै हो, धेरै पनि छैन रहेछ, यति मात्रै रहेछ। ठुलो मम्मी चाहिँ घाँस लिएर जानुभएको छ भर्खरै। अब म चाहिँ टिप्न सुरु गर्छौँ। चिया
बालेन गाडी हो।
खायौँ, चिया खाइयो।
चिनी लागेन।
अहिले गाइज हाम्रो चाहिँ कोदो टिपेर पनि सक्यो, सो बोकेर जाँदैछौँ। अब आज त काठमाडौँ जान पाउँदैन साथीहरू, भर्खर त सक्यो, कतिखेर जानु अब। सो अब हामी घर जाँदैछौँ। यत्तिको चाहिँ हुनुपर्छ पोर्जी। अनि यहीँ लानु भन्नु भएन, म त ल्याएँ नि। अनि कोसीमा ल्याएँ मैले कोदो। मामा घर ए ब्लर आउने रहेछ पुरै। अलि सानो बनाएछ ससुरालीको भर्याङ। भर्याङ सानो ज्वाइँ ठुलो।
कैसा लगा मेरा मजाक?
ल यत्तिको चाहिँ ज्वाइँ हुनुपर्छ।
यस्तो भर्याङ चढ्नु पायो भने भाग्य हो कि मेरो।
अनि आमा
यस्तो जिन्दगी टाइम मिलाइदिएको।
यत्तिको चाहिँ ज्वाइँ हुनुपर्छ।
गाह्रो छ, गाह्रो छ मलाई।
दिउँसै लाइट बालेर खोल्छ नि फेरि।
फेरि ठक्क ठोल हो।
ल म यहीँ बस्छु।
झरिहाल्छु। मकै कसिरिन खान्छ, कौसिरिन खार्बा कौसिरिन।
ल सकियो,
finish in the quit.
finish भ्याइयो।
ठिक्क
त ठिक्क त म नै ठोक्छ कि क्या हो यहाँ, मलाई अलिकति नमिल्ने रहेछ।
ठोक्ला डेढ बित्तको मान्छेलाई।
डेढ बित्ताको चाहिँ छैन है म। आमामा हेप्ने।
गजब बेइज्जती है।
गाइस म चाहिँ काठमाडौँ जाँदैछु। अब रात पऱ्यो नि, दाइले जाऊँ भन्नुभयो। अनि त्यही नि अब मेरो भोलि कलेज छ नि त, त्यही भएर जाँदैछु म अब काठमाडौँतिर लाग्यौँ काठमाडौँतर्फ। अब दाइ चाहिँ तल अघि नै जानु भइसक्यो, म चाहिँ रेडी हुँदै थिएँ। अब म नि तल जाँदैछु दाइकोमा, अनि त्यहाँबाट सिधै उता उता काठमाडौँ जाने हो। हामी ठ्याक्कै 7 बजे त पुगिन्छ होला, 6 त बजिसक्यो, 7 1 घन्टामा त ठ्याक्कै पुगिन्छ काठमाडौँ। सो अब लाग्यो म चाहिँ। अघि दिउँसै जानुहुन्थ्यो, अब जान त कोदो टिप्न बाँकी रहेछ। सो म चाहिँ कोदो टिपेर भ्याएर जान्छु भनेर, भोलि मात्र जान्छु भनेर सोचिरहेको थिएँ। फेरि दाइले नि अनि दाइ काठमाडौँ जाने काम छ अरे, अनि त्यही भएर नि म साथी आइदिएँ।
फेरि पिन्जिन लाग्यो नानी।